प्रधानमन्त्री केपी शर्मा ओलीले साम्प्रदायिक हिंसा भड्काई नेपाल अशान्त बनाउने प्रयास भइरहेको भन्दै त्यसप्रति सतर्क र सचेत हुन स्थानीय सरकारलाई निर्देशन दिनुभएको छ। गाउँपालिका राष्ट्रिय महासंघको शनिबार राजधानीमा सुरु राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपाल र नेपालीको अहित हुने गरी सामाजिक सद्भाव भड्काउने काम भइरहेको भन्दै सबैलाई सचेत र सतर्क रहन निर्देशन दिनुभएको हो। उहाँले निकै ठूलो सङ्घर्षपछि प्राप्त उपलब्धिलाई संस्थागत गर्दै समृद्धितर्फ पाइला चालेका समयमा नेपाल र नेपालीलाई विभाजित गर्ने षड्यन्त्र नेपाललाई सह्य नहुने चेतावनी पनि दिनुभयो।
साम्प्रदायिक विद्वेषकारी, त्यस प्रकारका विभाजनकारी, एक आपसमा घृणा फैलाउने खालका त्यस्ता प्रयासहरू भइरहेका छन्। म भन्न चाहन्छु, नेपाली अनुहारबाट, नेपाली मुखबाट, नेपाली भाषामा नेपाली समाजको, नेपाली राष्ट्रको अहित हुने गरी, अनेकता हुने गरी, विभेद, परस्परमा द्वेष घृणा फैलाउने गरी, सामाजिक सद्भाव खलबल्याउने गरी, शान्ति भत्काउने गरी, समझदारी टुटाउने गरी, हाम्रा विकासका समृद्धिका आकांक्षातर्फको बाटै भत्काउने गरी नेपाली चेहरा, नेपाली भाषा, नेपाली अनुहार, नेपाली मुखबाट त्यस्ता कुराहरू बोल्न लगाइराखिया छ। कतिपय ठाउँबाट नेपाललाई विभाजित गर्ने, नेपाली मनहरूलाई विभाजित गर्ने त्यस्ता षड्यन्त्रहरू भइरहेका छन्, जसप्रति हामी होसियार हुनुपर्छ। नेपाल सरकारको तर्फबाट म भन्न चाहन्छु, त्यस्ता कुराहरू नेपाल सरकारलाई सह्य हुँदैन।
जात जाति र भाषा भाषीबीच वैमनस्य पैदा गरी नेपाली भाषामा विष छर्ने काम भइरहेको भन्दै उहाँले स्थानीय सरकारका प्रतिनिधिलाई सतर्क र सजग हुन निर्देशन दिनुभयो। साथै सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्षमा एकजुट हुन पनि आह्वान गर्नुभयो।
नेपाली समाजलाई अगाडि बढ्न नदिने, विष छर्ने कामको प्रयास भइरहेको छ, जो बहुत खतरनाक छ। त्यसप्रति हामी सबै सतर्क हुनुपर्छ। हाम्रा स्थानीय निकायमा निर्वाचित तमाम दाजुभाइ दिदीबहिनीहरू सजग हुनुपर्छ यस्ता कुराहरू, नत्र हामी विकासका सपना, समृद्धिका सपना ती पुरा गर्न सक्दैनौँ। त्यसकारण हामीले सामाजिक सद्भावको पक्षमा र राष्ट्रिय एकताको पक्षमा जोड दिनुपर्छ।
प्रधानमन्त्रीले वैशाखको पहिलो साता हुने विद्यार्थी भर्ना अभियानलाई सफल पार्न आह्वान गर्नुभयो।
वैशाखको पहिलो हप्ता भर्नाको हप्ता हुन्छ। वैशाख 5 गते हामी देशभरि बालबालिका भर्ना अभियान सञ्चालन गर्छौँ। हरेक सचेत मान्छेले एउटा बालबालिकाको औँला समातेर विद्यालय जाने उमेरको बालबालिकालाई विद्यालय लिएर जान्छ। म पनि एउटा बालिकालाई विद्यालय भर्ना गर्न लिएर जान्छु। हामी 761वटा सरकार छौँ, 753वटा स्थानीय, 7वटा प्रादेशिक, एउटा सङ्घीय, 761वटा सरकार छ। त्यसमा 36,000 लगभग जनप्रतिनिधि छन्, 35,000 भन्दा बढी तपाईहरूको साथमा छ। जब एकै दिनमा हामी लाखौँ विद्यार्थी भर्ना गर्न लिएर जान्छौँ भने यस्तो अभियान चलाएपछि यसका लागि सरकारको खर्च आदि इत्यादिको पर्खिएर बस्ने कुरा होइन। हामीले त्यो अभियान सञ्चालन गर्छौँ।
व्यवस्था परिवर्तनले मात्रै नहुने भन्दै उहाँले स्थानीय जनप्रतिनिधिलाई सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको अनुभूति जनतालाई महसुस भयो भन्नेमा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो।
सिंहदरबारका अधिकार गाउँमा भन्यो, हामीले लड्यौँ, हामी त्यसका लागि र पुर्यायौँ पनि। तर त्यहाँ पुर्याएपछि अब हामीले त फरक महसुस गऱ्यौँ होला, सेवाग्राहीले महसुस गर्न पाएको छ कि छैन मुख्य कुरा थियो। मैले त परिवर्तन महसुस गरेँ होला, गरेँ होला नि, मैले त महसुस परिवर्तन भएको छ, ठुलो परिवर्तन भएको छ। मैले महसुस गर्नु बेग्लै कुरा हो, जनताले महसुस गर्न पाएको छ कि छैन प्रश्न त्यहाँनिर छ। र हाम्रो काम आफूले महसुस गर्ने होइन, जनताले महसुस गर्यो कि गरेन, गर्न पायो कि पाएन, हाम्रो ध्यान त्यसमा हुनुपर्छ।
तत्कालीन गाउँ विकास समिति महासंघ मुलुक संघीयतामा गएपछि गाउँपालिका राष्ट्रिय महासंघमा परिणत भएको हो। 1000 बढी जनप्रतिनिधि सहभागी महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नुको साथै विकास र सुशासनका विषयमा व्यापक छलफल गरी आपसी सहकार्यका लागि संयन्त्र तयार गर्ने बताइएको छ। महाधिवेशनमा सबै गाउँपालिकाका अध्यक्ष उपाध्यक्षको सहभागिता रहेको छ। त्यसैगरी वडा अध्यक्ष र एकजना सदस्य प्रतिनिधिका रूपमा सहभागी भएका छन्।
साउ माउलोदेखि बिहानदेखि बेलुकासम्म हैसियत धेरै पछि आएको छ, कतै जनतालाई अपमान होइन।
रूपमा जुन किसिमले कार्यान्वयन गर्नुपर्ने हो त्यो कार्यान्वयन भइरहेको।
कैलालीको टिकापुर घटनाका दोषीको मुद्दा फिर्ता लिने सरकारको तयारीको विरोध गर्दै प्रधानमन्त्री निवास बालुवाटार घेर्न पुगेका अधिकारकर्मीमाथि प्रहरीले धरपकड गरेको छ। अधिकारकर्मी कृष्ण पहाडी सहितका धरनाकारीलाई निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले धरपकड गरी नियन्त्रणमा लिएको हो। अधिकारकर्मीले दण्डहीनता अन्त्य गर, रोम विधान अनुमोदन गर, टिकापुर घटनाका दोषीलाई उन्मुक्ति दिन पाइँदैन भन्दै नाराबाजी गरेका थिए। केही समयको नाराबाजीमै प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका अधिकारकर्मीलाई नेपाल पुलिस क्लबमा राखिएको प्रहरीले जनाएको छ। टिकापुर घटनाका दोषी लगायत मानवता विरोधी अन्य विभिन्न घटनामा मुद्दा फिर्ता र आम माफी दिन खोज्ने सरकारी योजना विरुद्ध मानव अधिकार तथा शान्ति समाजले शनिबार बालुवाटारमा प्रदर्शन गरेको हो। नेपाली सेनाका पूर्व सैनिकहरूको सम्मेलन राजधानीको टुँडीखेलमा विशेष समारोहका साथ सम्पन्न भएको छ। माघ 21 गते धनगढीबाट सुरु भएको सम्मेलन शनिबार टुँडीखेलमा विशेष कार्यक्रम गरी समापन गरिएको हो। सम्मेलनको उद्घाटन गर्दै प्रधान सेनापति राजेन्द्र छेत्रीले नेपाली सेनालाई संविधानले सुम्पेको विशिष्ट जिम्मेवारी निर्वाह गर्न जस्तो सुकै परिस्थितिको सामना गर्न सदैव तयार रहेको बताउनुभयो।
नेपाली सेना नेपाली जनताको आस्था एवं भरोसाको केन्द्र हो तथा राष्ट्रिय एकताको प्रतीक हो। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्नु हाम्रो परम कर्तव्य रहेको छ। हामी आफ्नो कर्तव्य पथमा अडिग रहेर नेपालको संविधानले सुम्पेको विशिष्ट जिम्मेवारी निर्वाह गर्न जस्तो सुकै परिस्थितिको सामना गर्न पनि सदैव तयार रहनेछौँ। हाम्रा पुर्खाले रचेको सुनौलो र गौरवमय इतिहासलाई जीवन्त राख्न हामी सदैव समर्पित रहेका छौँ। राष्ट्रको स्वाधीनता, अखण्डता, राष्ट्रिय एकता, सामाजिक सद्भाव जस्ता अति महत्त्वपूर्ण राष्ट्रिय हितहरूको रक्षा गर्ने कार्यमा नेपाली सेना सदैव गम्भीर र संवेदनशील रहेको छ।
मुलुकको शान्ति, सुव्यवस्था र स्थिरताका लागि पुर्याएको योगदान र आर्जन गरेको विश्वासका कारण सरकारले सेनालाई सामरिक महत्त्वका विभिन्न कार्यमा सहभागी गराएको उल्लेख गर्दै उहाँले त्यस जिम्मेवारीलाई सेनाले चुनौती र अवसर दुवैका रूपमा लिएको बताउनुभयो।
नेपाली सेनाले राष्ट्रको शान्ति, सुव्यवस्था र स्थिरताको खातिर पुर्याएको अतुलनीय योगदानले हामी सबैलाई गर्वको अनुभूति भएको छ। यस्ता विविध कार्यहरूमा हासिल भएका सफलताहरूका कारण नेपाली सेना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा भरपर्दो र विश्वसनीय फौजको छवि बनाउन सफल भएको छ। नेपाली सेनाले आर्जन गरेको विश्वासका कारण नेपाल सरकारले नेपाली सेनालाई सामरिक महत्त्वका विभिन्न कार्यहरूमा सहभागी गराएको छ। राष्ट्रिय गौरवको आयोजना, काठमाडौँ तराई द्रुत मार्ग एक्सप्रेसवे निर्माण परियोजना जस्ता विकास निर्माणका कामहरूलाई नेपाल सरकारको हामीप्रतिको विश्वासको रूपमा लिएका छौँ र यस महत्त्वपूर्ण जिम्मेवारीलाई हामीले चुनौती र अवसर दुवै ठानेका छौँ।
काठमाडौँको महाकालमा बनाउने भनिएको भेटरान अस्पताललाई ऐतिहासिक त्रिभुवन चन्द्र मिलिट्री अस्पतालको अस्तित्व कायम रहने गरी सञ्चालनमा ल्याइने स्पष्ट पार्नुभयो।
श्री सैनिक कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापन समितिद्वारा विस्तृत अध्ययन अनुसन्धान पश्चात पूर्व योजना गरे अनुसारको भेटरान्स तथा सिभिल अस्पताल सञ्चालन गर्न पर्याप्त स्थान अभाव हुने, आर्थिक हिसाबले खर्चिलो हुने, काठमाडौँमा दुईवटा ठुला अस्पताल सञ्चालन गर्न औचित्यहीन देखिनुको साथै भूकम्पका कारण पनि जोखिमयुक्त देखिएकोले ऐतिहासिक त्रिभुवन चन्द्र मिलिट्री अस्पतालको अस्तित्व कायम रहने गरी करिब 30,000 वर्गफिट क्षेत्रफलमा हेरिटेज भागमा निश्चित सेवा प्रदान गर्ने गरी अस्पताल सञ्चालन गर्ने र बाँकी रहेको क्षेत्रफल आय आर्जनको स्रोत विविधीकरण गर्न व्यावसायिक प्रयोजनको लागि उपलब्ध गराउने गरी निर्णय गरिएको छ।
सम्मेलनमा विभिन्न सांस्कृतिक झाँकी तथा विभिन्न कला कौशल प्रदर्शन गरिएको थियो। सम्मेलन सुरु हुनु अगाडि हेलिकप्टरबाट भूतपूर्व सैनिकको सम्मेलन 2074 लेखिएको झण्डासहित पुष्प वृष्टि गरिएको थियो। यसअघि सातै प्रदेशमा भूतपूर्व सैनिकहरूको सम्मेलन सम्पन्न भइसकेका छन्।